दर्शक महानुभावहरू सम्पूर्णमा हार्दिक नमस्कार। हाम्रा साथमा हुनुहुन्छ श्राद्ध विज्ञ प्राध्यापक काेषराज न्याैपाने सर। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत गर्दछु।
हजुर नमस्कार, हार्दिक धन्यवाद। यो श्राद्ध सम्बन्धी पक्ष सुरु भएको छ र मैले धेरैतिर चाहिँ श्राद्ध सम्बन्धी चर्चा गर्ने मौका पनि पाएको छु र अवसर प्राप्त गर्ने मौका पाएको छु, त्यसको लागि म आभार व्यक्त गर्दछु। जनै श्राद्धमा गरिने फेरिने जनै कहिले फेर्ने भन्ने कुरामा चाहिँ श्राद्धका दिनको बारेमा, श्राद्धको बारेमा चाहिँ सबभन्दा आधिकारिक ग्रन्थ हाम्रो कात्यायनको पाराशर गृहसूत्र भन्ने सूत्र ग्रन्थ हो। त्यो सूत्र ग्रन्थमा चाहिँ 5 जना विद्वानहरूले टीका गरेका छन् आजभन्दा दुई अढाई सय वर्ष पहिले नै। र सूत्र ग्रन्थमा सूत्रले जे कुरा भन्छ त्यो कुरा बुझ्न मान्छेहरूलाई गाह्रो हुन्छ, त्यसैले विद्वानहरूले सूत्रको व्याख्या गरेर बुझाइदिएका छन्। त्यो पाराशर गृहसूत्रको टीकामा श्राद्ध दिनात् पूर्व दिन कृत्यम भन्ने एउटा शीर्षक छ अनि श्राद्ध दिन कृत्यम भन्ने अर्को शीर्षक छ। र त्यो शीर्षकमा के लेखाएको छ भने जनै फेर्ने सन्दर्भमा कुरा गर्दाखेरि चाहिँ श्राद्ध दिनात् पूर्व दिन कृत्यम अर्थात् श्राद्धको भन्दा अघिल्लो दिन गर्ने कृत्यका बारेमा जनै फेर्ने सम्बन्धमा त्यहाँ के लेखेको छ भने अत्र एव यज्ञोपवीति। यज्ञोपवीति भनेपछि अब यज्ञोपवीति त सधैँ मान्छे भएकै हुन्छ, जनै त सधैँ लागेकै हुन्छ, त्यस कारण त्यहाँ यज्ञोपवीति भन्नुको अर्थ के हो भने तिमी त्यस दिन जनै फेर। तर श्राद्धका सम्पूर्ण पद्धतिहरूमा श्राद्धको दिन जनै फेर्ने कुरा बताएको छ। अब श्राद्धको दिन जनै फेर्ने कुरा बताउनुको अर्थ चाहिँ त्यहाँ किन मिलेन भनेदेखि हामी श्राद्धकर्ताहरूले श्राद्धको दिन आमिष भोजन पनि खान हुन्छ। आमिष भोजन भनेको के भने जस्तो तोरीको तेल, श्राद्धको दिन तोरीको तेल, छोरीको छोरो तोरीको साग भन्ने चाहिँ नेपाली उखानै छ। त्यसैले श्राद्धमा तोरीको साग र तोरीको तेलको भुटुन नभइकन हुँदैन। र कालो मासको दालका र कालो मासले बनाएका चाहिँ यो फुरौला पितृका लागि अत्यन्त प्रिय हुन्छन्। त्यसैले त्यो फुरौला र कालो मास चाहिँ अनिवार्य श्राद्धका दिन खानुपर्छ। त्यसैले श्राद्धका दिन श्राद्ध सकिसकेपछि हामीले व्रत दिनका दिन बारेका चिज पनि खुलाउँछौँ हामी। र त्यस कारणले व्रत चाहिँ श्राद्धाङ्ग कर्म चाहिँ हामी अघिल्लो दिन गर्छौँ। शुद्ध उपवास बस्ने, एकभक्त बस्ने काम चाहिँ श्राद्धको अघिल्लो दिन हुन्छ। त्यसैले अघिल्लो दिन हामी के गर्छौँ भने कपाल पनि काट्छौँ, एकभक्त स्नान पनि गर्छौँ कपाल काटेपछि। अब यहाँ यो जनैको सन्दर्भमा जोडिएर आयो कपाल काट्ने कुरा म तपाईँहरूलाई बताउँछु। हामी ब्राह्मण जातिहरूले कपाल काट्ने काम अनिवार्य रूपमा श्राद्धमा कपाल काट्नुपर्छ, कुनै पूजाको उपासनामा कपाल काट्नुपर्छ, जनै पूर्णिमामा कपाल काट्नुपर्छ। त्यो कपाल नकाटिकन हामी श्राद्धका लागि योग्य हुँदैनौँ, जनै फेर्नका लागि पनि योग्य हुँदैनौँ। त्यस कारणले कपाल काट्नुपर्छ। कपाल कहिले त भने श्राद्धको अघिल्लो दिन। तर आज कपाल काट्यो भोलि श्राद्ध छ, त्यो ठिक छ। भोलि श्राद्ध भएपछि 7 दिनभित्र पनि अर्को कहिलेकाहीँ कसैको श्राद्ध पर्न सक्छ। त्यस्तो अवस्थामा कपाल काटेको 7 दिनभित्र चाहिँ उसले फेरि कपाल काटिरहनु पर्दैन, तर 7 दिन लाग्यो भने चाहिँ कपाल काट्नुपर्छ। त कपाल काट्दा के गर्नुपर्छ भने हामी पहिले नुहाउँछौँ र अनि कपाल काट्छौँ अनि फेरि नुहाउँछौँ। यो कुरा धेरै अलिकति व्याख्या नगरेर बुझिँदैन। पहिले नुहाउँछौँ भनेको के हो त भने हरेक ब्राह्मणले ब्रह्म मुहुर्तमा बिहान सूर्योदय नभइकन नित्य स्नान गर्नुपर्छ। अब नित्य स्नान सूर्य नउदाइकन गर्नुपर्छ। कपाल काट्ने काम सूर्य नउदाइकन गर्नु हुँदैन। भनेपछि त्यो मान्छेले कपाल काट्नुभन्दा पहिले नुहायो। त्यसैले कपाल काट्नुभन्दा पहिले किन नुहायो भने नित्य स्नान चाहिँ घाम नझुल्की गर्नुपर्छ, अनि नित्य पूजा, नित्य तर्पण, नित्य सन्ध्या गर्नुपर्छ। त्यसैले सन्ध्याका कर्म र पूजाका कर्म चाहिँ बिहान ब्रह्ममुहुर्तमा उठेर नुहाइसकेपछि घाम नझुल्की पनि गर्न मिल्छ, गर्न पाइन्छ। तर तर्पण चाहिँ घाम नझुल्किकन गर्नु हुँदैन। यो कुरा किन त भने तर्पण श्राद्धकै अङ्ग हो, श्राद्ध नै हो, एउटा श्राद्ध नै हो, जल दिएर गरिने श्राद्ध नै हो। त्यस कारणले श्राद्ध कर्म चाहिँ सूर्योदयदेखि सूर्यास्तको बिचमा गरिसक्नुपर्छ। यो कुरा थाहा पाउनु होला तपाईँहरूले। श्राद्ध कर्म सूर्योदय सूर्यास्तपछि गर्न पाइँदैन। खालि एउटै गयामा पिण्ड दिने काम चाहिँ जुनसुकै बेला गर्न पाइन्छ। महानिशा रातिको 10 बजेदेखि रातिको 2 बजे बाहेक अरू समयमा श्राद्ध गयामा गर्न पाइन्छ। अरू श्राद्ध गर्दा चाहिँ हामीले श्राद्ध गर्ने मान्छेहरूले बिहान सूर्योदयपछि बेलुका सूर्योदय सूर्यास्तभन्दा भित्रमा श्राद्ध गर्नुपर्छ। त्यस कारणले कपाल काट्ने काम चाहिँ सूर्योदयपछि नै गर्नुपर्छ। सूर्योदयपछि गर्ने भने त्यही पूजा नित्य कर्म सकेर उसले कपाल काट्ने भयो। कपाल काटेपछि बल्ल उसको एकभक्ताङ्ग व्रत सुरु भयो। कपाल काटेपछि एकभक्त व्रत सुरु भयो। अब कपाल काटेपछि त्यो कपाल काटेपछि नुहाउनुपर्छ। हो, नुहाएपछि जनै फेर्नुपर्छ। श्राद्धको कर्ममा श्राद्धकर्ताले श्राद्ध गर्ने अघिल्लो दिन उपवास बस्नुपर्ने, नियममा बस्नुपर्ने हुनाले त्यो नियममा शुद्धता आचरण गर्ने हुनाले पुरानो जनै चाहिँ फेरेर नयाँ जनै लगाएपछि मात्रै उसको शुद्ध आचरण। यहाँ एउटा अप्ठ्यारो के भनेदेखि घरमा भएका खाना खायो उसले र एकभक्तको दिन चाहिँ भर्सक नुन पनि सामान्य नुन खानु हुँदैन, हामीले सिधै नुन खानुपर्छ। एकभक्त बसेको दिन नुन खान निषेध छैन, तर सामान्य नुन चाहिँ व्रतमा निषेध गरिएको हुनाले सिधै नुन खाएर एकभक्त व्रत बस्नुपर्छ, त्यस दिन एक साग खानुपर्छ। अनि त्यो नुहाएर कपाल काटेर नुहाइसकेपछि उसले जनै फेर्छ, जनै फेरेपछि उसले भोजन गर्छ, एक साग भोजन गर्छ र त्यो भोजन शुद्ध आचरणमा शुद्धसँग भोजन गर्छ। अहिले अब पहिले पहिले त ब्राह्मणहरू सबै धोती फेरेर भात खान्थे, सधैँ शुद्ध हुन्थे, सधैँ शुद्ध आचरण हुन्थ्यो। अहिले ब्राह्मणहरूले धोती फेरेर भात खान छोडिसके। त्यस कारणले धोती फेरेर भात खान छोडेको मान्छेले पनि एक छाकीको दिन र श्राद्धको दिन चाहिँ धोती फेरेर भात खानुपर्छ, शुद्ध कपडाले भात खानुपर्छ। त्यो शुद्धतासित पितृहरूको ज्यादै ठुलो महत्त्व छ। तपाईँ हामीले शुद्धता साथ केही काम गऱ्यौँ भने त्यो पितृमा पुग्छ अनि फल प्राप्ति हामीलाई पनि हुन्छ। हामीले अशुद्ध गरेर गऱ्यौँ भने न पितृमा फल पुग्छ न हामीलाई फल प्राप्ति हुन्छ, अनि गरेको काम त व्यर्थ भयो नि त। त्यस कारणले आफूले गरेको काम व्यर्थ नहोस् भन्नका निमित्त हाम्रो सबभन्दा ठुलो चिज हो शुद्धता। त्यो शुद्धता सप्तशुद्धि छ। सप्तशुद्धिमध्ये ब्राह्मण कर्ताको पनि शुद्धि हुनुपर्छ, कर्ताकी पत्नी पनि शुद्ध हुनुपर्छ। कर्ताकी पत्नी शुद्ध भइदिन भने, कर्ताकी पत्नीले झर्को र फर्को गरेर काम गर्दिन भने श्राद्धकर्ताको श्राद्धको केही मतलब हुँदैन। त्यस कारणले हामीहरूले श्राद्धकर्ता, श्राद्धकर्ताकी पत्नी दुईटै शुद्ध हुनुपर्छ र श्राद्धका सामानहरू त्यति मात्रै होइन। अब तपाईँहरूलाई अहिलेको आधुनिक युगका मान्छेलाई म च्यालेन्ज गर्छु कि श्राद्धमा गरिने जुन खर्च छ त्यो खर्च घुस कमाएर खाएको पैसाले श्राद्ध गर्नु हुँदैन। हेर्नुहोस्, अहिले कसले घुस खान्छ कसले घुस खाँदैन भन्ने कुरा गर्न बडा गाह्रो छ। घुस खाने मान्छेले चाहिँ म कहिले घुस खान्न भनिदिन्छ। त्यस कारणले श्राद्धकर्ताको सम्पत्ति पनि शुद्ध हुनुपर्छ, उसले कमाएको पैसा पनि शुद्ध हुनुपर्छ। त्यस कारणले जनै शुद्ध हुनुपर्छ, व्यक्ति शुद्ध हुनुपर्छ, व्यक्ति पत्नी शुद्ध हुनुपर्छ। श्राद्ध खानामा आउने मान्छेहरू चाहे जुनसुकै बच्चादेखि बुढासम्मका मान्छेहरू श्राद्ध खान आउने मान्छेहरू नुहाएको हुनुपर्छ श्राद्ध खाने मान्छेहरूले। र श्राद्ध खाने मान्छेले उसको चाहिँ ब्रह्मचर्य पनि सुरक्षित भएको हुनुपर्छ। ब्रह्मचर्य सुरक्षित भएकोबाट कतिपय मान्छेले कुरा बुझ्दैनन्। श्रीमान र श्रीमती पनि एउटा खाटमा सुत्नु हुँदैन। श्राद्धको अघिल्लो दिन श्राद्धकर्ता पत्नी पनि छुट्टिएर सुत्नु। श्राद्धकर्ताले त भूमिशाही हुनुपर्छ भनेको छ। भूमिशाही किन भनेदेखि भूमिशाहीको महत्त्व छ। खाटमा सुत्नुको मतलब चाहिँ शुद्ध चिज होइन, त्यसमा खाटमा सुत्नु हुँदैन, भूमिशाही भएर बस्नुपर्छ। भूमिशाहीको ठुलो महत्त्व छ। अनि अब हाम्रो म अलिकति सन्दर्भमा आफ्नो घरको घराइसी कुरा गर्छु। मेरो बुवा पनि बडा नियम निष्ठा साथ श्राद्ध गर्नुहुन्थ्यो, तर विराटनगर आएपछि यो मधेसमा आएपछि सर्पको भय हुने हुनाले बुवाले चाहिँ खाटैमा सुत्ने व्यवस्था गर्नुभएको छ। त्यो कुरा त मैले पहिले थाहा पाइनँ। पछि बुवा बितेपछि मेरो दाजु, माइलो दाजु, ठुलो दाजु र म श्राद्ध गर्न थाल्यौँ। श्राद्ध गर्न थालेपछि म काठमाडौँ बसेर श्राद्ध गर्छु, मेरो दाजु विराटनगर बसेर श्राद्ध गर्नुहुन्छ। उहाँ पनि खाटमा सुत्दो रहेछ, बुवाले यसो गर्नुभएको छ भनेर भन्नुहुँदो रहेछ। अनि मैले मेरो माइलो दाजु, सानो दाजु टेकराज न्यौपाने उहाँलाई पनि भने, दाजु तपाईँ बाको श्राद्ध गर्न भनेर शुद्ध आचरण साथ बस्नु भएको छ, तपाईँ शुद्ध आचरण साथ बसेको मान्छेलाई तपाईँको भुइँमा सुत्दाखेरि सर्पले आएर टोकेछ भने टोकेर मरिदिनुहोस्, तर भुइँमा सुत्नुहोस् भने मैले उहाँले मान्नुभयो, उहाँ भूमिशाही हुनुहुन्छ। अब कैयौँ वर्ष चाहिँ उहाँले भूमिशाही भएर गर्नुभएको छ, सर्पले केही गरेको छैन, केही गर्दैन। हामी निष्ठापूर्वक श्राद्ध गर्न भनेर बसेको मान्छेलाई कसैको बाधा व्यवधान आउँदैन, सारा बाधा व्यवधान पितृले छेकिदिन्छन्। र त्यस कारणले जनै फेरेको, मैले अझै जनै फेर्न आउँछु म, जनै श्राद्धको अघिल्लो दिन फेर्नुपर्छ। तर यहाँ तर छ हेर्नुहोस्, तर के छ भनेदेखि त्यसको जनै दिशा पिसाब गर्दा कानमा हालेको हुनुपर्छ। लघुशङ्का भने म अबदेखि लघुशङ्का र दीर्घशङ्का प्रयोग गर्छु, तपाईँले त्यो कुरा बुझ्नु होला। लघुशङ्का भनेको पिसाब गर्नु हो, दीर्घशङ्का भनेको दिशा गर्नु हो। त्यस कारणले लघुशङ्का गर्दा दाहिने कानमा जनै राख्नुपर्छ, दीर्घशङ्का गर्दाखेरि चाहिँ देब्रे कानमा भनेको छ शास्त्रमा। अब शास्त्रमा देब्रे कानमा भनेको चाहिँ के गर्ने त भन्दाखेरि देब्रे कानमा मात्रै जनै राख्नु हो भने हरेक मान्छेले दीर्घशङ्का गर्दा लघुशङ्का अनिवार्य आउँछ। त्यस कारणले दीर्घशङ्का गर्नु, लघुशङ्का गर्नु भनेको चाहिँ लघुशङ्का मात्रै गर्नु हो, त्यस कारणले दाहिने कानमा राखे भयो। दीर्घशङ्का गर्नु भनेपछि दीर्घशङ्का र लघुशङ्का दुवै हो, त्यस कारणले दुवै कानमा जनै राख्नुपर्छ। म तपाईँहरूलाई जनै सो नै गरिदिन्छु। जस्तो लघुशङ्का गर्नु पर्यो भने यसरी कानमा जनै राख्ने, दाहिने कानमा मात्रै। तर दीर्घशङ्का गर्नु पर्यो भने देब्रे कानबाट निधार हुँदै दाहिने कानमा ल्याउनुपर्छ।
यो यति गरेर हामीले दिशा लघुशङ्का र दीर्घशङ्का गऱ्यौँ भने मात्रै अनि हामीले श्राद्धको अघिल्लो दिन फेरेको जनै पवित्र भयो, शुद्ध भयो र त्यो जनैले श्राद्ध गर्न मिल्छ। तर कोही मान्छे जनै फेर्छ अघिल्लो दिन, तर लघुशङ्का र दीर्घशङ्का गर्दा चाहिँ जनै कानमा राख्दैन भने त्यसको श्राद्धको त्यो जनै फेरि श्राद्धको दिन उसले फेर्नुपर्छ। श्राद्धको दिन त्यस दिन त्यो मान्छे चाहिँ श्राद्धको एक साकेको दिन पनि जनै लाउनु पर्यो, अनि भोलिपल्ट पनि एउटा जनै फालेर गर्नु पर्यो। तर म के भन्छु यहाँ लाउनु गर्छु भने श्राद्धकर्ता मात्रै होइन, हरेक मान्छे ब्राह्मण भएर ब्राह्मण छ भने गर्नु भएन कि ब्राह्मण छ भने त्यो मान्छेले नियम पालन गर्नु पर्यो, गायत्री जप गर्नु पर्यो, कपाल काट्नु पर्यो, जनै लाउनु पर्यो, जनैलाई नियमित पूर्वक राख्नु पर्यो। जनैले कुनै मान्छेले जनै लगाएको छ तर लघुशङ्का र दीर्घशङ्का गर्दा जनै कानमा राख्दैन भने त्यो जनै र अरू कपालमा केही फरक भएन, त्यो जनैको ब्रह्मसूत्र त समाप्त भयो। त्यस कारण जनै चाहिँ हामीले कानमा नियमपूर्वक राख्नै पर्छ र जनै चाहिँ श्राद्धको अघिल्लो दिन फेर्नुपर्छ, श्राद्धको दिन होइन। अब यो जनै श्राद्धमा त जनै यसरी फेर्ने कुरा भयो। अब कुरा के छ भने जनै फेर्ने कहिले कहिले भने हुन्छ भनेदेखि जस्तो हामी कसैको मलाम जान्छौँ, मलाम गरेर आएर कसैको आफ्नो दाजुभाइको मलाम गरेको छौँ भने त मलाम गएर आएपछि नुहाएर खल्को गरेर हामीले जनै फेर्नु पर्दैन, किनभने हामी 10 दिनसम्म 10 रातिसम्म यसै अशुद्ध हुन्छौँ। तर अरू जातिको अरू वर्गका मान्छेहरूको अरू थरका मान्छेहरू मलाम गयौँ भने मलाम गएर आएर नुहाएर पनि हामीले जनै फेर्नुपर्छ, नत्र त्यो जनै शुद्ध हुँदैन। अब त्यस्तै कहीँ सुतक पर्यो, सुतक परेको छ, आफ्नो दाजुभाइमा सुतक परेको छ भने सुतकभरि हामीले पूजाआजा गर्दैनौँ, तर्पण पनि गर्दैनौँ, पूजा पनि गर्दैनौँ। अब सुतक परेको छ भने पनि 11 दिनका दिन, सुतक परेको 11 दिनका दिन हामी जब स्नान गर्छौँ त्यो स्नान पनि 11 दिनका दिन उसले न्वारन गरोस् या नगरोस्, काल शुद्धि हुन्छ। 10 रात्रि भइसकेपछि उसले न्वारन नगरे पनि त्यो मान्छेलाई शुद्धि हुन्छ। काल शुद्धि गर्ने आफ्ना दाजुभाइ चोखिन्छन्। त्यसैले त्यो चोखिएको दिन 11 दिनका दिन हामीले जनाना शौच भयो भने 11 दिनका दिन पनि जनै फेर्नुपर्छ। अब मरणा शौचमा कहिले फेर्ने? मरणा शौच भयो भनेदेखि मरणा शौचको र जनाना शौचको जुठो एउटै हो, 10 रात्रि। दशहा शुद्धते विप्रो, 10 रात्रिपछि जुठो बारेपछि बाहुन शुद्ध हुन्छ भनेको छ। त्यस कारणले 10 रात्रि बारेपछि 11 दिनका दिन जनै फेर्नुपर्छ। यद्यपि धार्मिक कृत्यहरू 11 दिनका दिन पनि 11वटा कामहरू हुन्छन्, 12 दिनका दिन पनि काम हुन्छन्। अब 11 दिनका दिन हामी अरू जातिले चाहिँ अरू मान्छे अरू दाजुभाइले चाहिँ 11 दिनका दिन जनै फेर्नुपर्छ। तर जसले क्रिया गर्दछ त्यो क्रियापुत्रले चाहिँ 10 दिनका दिन ढिकुरो फुटाइसकेपछि पाथेय श्राद्ध कपाल काटेर फेरि जनै फेर्नुपर्छ। त्यो जनै किन फेरेको भने 11 दिनका दिन 11औंको श्राद्ध गर्नुको निमित्त उसले 10 दिनका दिनमा जनै फेर्छ। तर 10 दिनको दिन जनैको फेरेको जनै पनि त्यो मान्छे क्रिया, अब क्रियापुत्रीलाई विशेष कडा नियम भन्दैछु म तपाईँलाई। क्रियापुत्रीले त अनिवार्य रूपमा जनै चाहिँ कानमा त्यो 13 दिनसम्म हाल्नै पर्यो उसले, किनभने दिनैपछि जनै फेर्ने कुरा भएन। लास जलाएर आएपछि उसले कपाल काटेर जनै फेर्छ। त्यो जनै फेरेको मान्छेले पिसाब फेर्दा जनै कानमा लगाएन, लघुशङ्का गर्दा कानमा लगाएन, दीर्घशङ्का गर्दा कानमा राखेन भने त्यसको जनै अशुद्ध भयो, भोलिपल्ट त्यसले गरेको कर्म अशुद्ध हुन्छ। हेर्नु जनैमा ख्याल गर्नु होला, किनभने त्यो अशुद्ध भएर कर्म गर्यो भने त्यो कर्म फल प्राप्ति हुँदैन र पितृलाई पनि घातक हुन्छ त्यसले। त्यस कारणले जनै फेर्ने मान्छेको काम चाहिँ जनै चाहिँ जसले जसले लगाएको छ त्यो मान्छे जनै लगाएको मान्छे अत्यन्त शुद्ध हो, अत्यन्त पवित्र हो, अत्यन्त पवित्र हुनुपर्छ भने उसले त्यो जनै चाहिँ नियमपूर्वक पालन गर्नुपर्छ जनैको। अनि जनै अब क्रियापुत्रीले त जनै त्यसरी फेर्ने, 11 दिनको काम गर्नलाई 10 दिनको दिन फेर्छ। अब हामी अरू मान्छेले पनि 10 दिनका दिन गहुँ खाएर हाम्रो गाउँघरमा लु जनै फेर्ने अहिले पनि भनेर 10 दिनका जनै फेर्छ नि, त्यो कुरा होइन। क्रियापुत्रीले चाहिँ भोलिपल्ट श्राद्ध गर्नु छ, त्यस कारणले अघिल्लो दिन एकभक्त बस्ने हुनाले कपाल काटेर शुद्ध भएको हुनाले त्यसले त्यो जनै त्यस दिन फेर्नुपर्छ। तर हामी दाजुभाइहरूले चाहिँ जसरी जनाना शौचमा सुत्केरी भएको बेलामा 11 दिनका दिन फेर्छौँ, त्यसै गरी मरणा शौचमा पनि 11 दिनकै दिन जनै फेर्नुपर्छ। किनभनेदेखि 10 रात्रिपछि पनि काल शुद्धि भएर मान्छे शुद्ध हुन्छ। त्यस कारणले 11 दिनको दिन बिहान जनै फेर्नुपर्छ हामीले। त्यो जनै फेरेर अनि मात्रै 13 दिनपछि कसैले सुतकान्त श्राद्ध गर्नु पर्यो भने 13 दिनका दिन श्राद्ध गर्छ, मरणा शौचको सुतकको चाहिँ 13 दिनको दिन श्राद्ध गर्नु छ भने 11 दिनका दिन फेरेको जनै 12 दिनका दिन फेरि फेर्नु पर्दैन, तर जनैको आचरण चाहिँ शुद्ध भएको हुनु पर्यो। अब यो चाहिँ मरणा शौचको कुरा भयो। अब जनाना शौच भने के हुन्छ भने कसैको श्राद्ध पञ्चमी श्राद्ध थियो, कोही मान्छे सुत्केरी भई, सुत्केरी भएर पञ्चमीको श्राद्ध थुनेर कहाँ पुग्यो भने द्वादशी पुग्यो। अब द्वादशीका दिन 11 दिनका दिन श्राद्ध गर्नुपर्छ। त्यो 11 दिनका दिन 10 दिनका श्राद्ध गर्नलाई दशौँ दिनका दिन नै हामीले एकछाकीमा एकभक्त बस्नुपर्छ। हो, त्यस्तो एकभक्त बस्दाखेरि चाहिँ 10 दिनका दिन जनै फेर्नु हुँदैन, किनभने हामी अशुद्ध छौँ। अशुद्धै अवस्थामा चाहिँ एकभक्त बस्नुपर्ने नियम छ।
चोखो खाएर बस्छौँ। तर त्यो एकभक्त बसेको दिन आसोजभित्रै, जननासोजभित्रै एकभक्त बस्यौँ भने चाहिँ 11 दिनको दिन श्राद्धकै दिन जनै फेर्नुपर्छ। र यो जनै फेर्ने कुरा मैले मेरो श्राद्ध सङ्ग्रह भन्ने किताब लेखाएको छु, ठुलो किताब लेखाएको छु एउटा। त्यो किताबमा मैले जनै फेर्ने सम्बन्धमा प्रशस्त मात्रामा चर्चा गरेको छु। त्यो चर्चाबाट पनि तपाईँहरूले बुझ्न सक्नुहुन्छ कि जनै फेर्ने कुरा बडो ध्यानपूर्वक गर्नुपर्छ, ध्यानपूर्वक बुझ्नुपर्छ। हरेक हाम्रा ऋषिमुनिहरूले हाम्रा कुराहरू सिद्धान्तनिष्ठ भएर सिद्धान्त सबै व्याख्या गरेका छन्। ती व्याख्या थाहा पाउन सक्यौँ भने, ती व्याख्या बुझ्न सक्यौँ भनेदेखि हामी जनै फेर्ने जस्ता कुराहरू, नुन बार्ने कुरा जस्ता कुराहरू बडो राम्रोसित बुझ्न सक्छौँ। त्यो कुरा बुझेर हामी काम गर्नुपर्छ। जनै फेर्ने सम्बन्ध यति भने मैले। अब